यतिखेर धुलिखेलमा विवाद भएको छ। स्थानीय तह निर्वाचन 2079 अन्तर्गत नगरपालिका धुलिखेल नगरपालिकाको मतगणनामा भएको विवाद बढ्दै गएको छ। के कारणले विवाद भएको हो, यस विषयमा हामी जानकारी लिनका लागि हाम्रा संवाददातासँग कुराकानी गर्छौँ, जहाँ छन् सिर्जना घिमिरे अहिले धुलिखेलबाट। सिर्जनाजी, खास के कारणले विवाद भएको हो त्यहाँ?
क्रान्ति शिखाजी, यति बेला धुलिखेल नगरपालिकाको मतगणना स्थगित भएको छ। यति बेला म जुन ठाउँमा छु मतगणना भइरहेको स्थल यो शिक्षा तालिम केन्द्र धुलिखेलमा मतगणना पुनः सुचारू गर्नु पर्यो भनेर यहाँनिर नाराबाजी भइरहेको अवस्था छ। खास यहाँको विवाद के हो र भइ के रहेको छ भनेर हामी जानकारी लिने प्रयास गर्दैछौँ। मैले यहाँको परिचय चाहेँ, भित्र के भइरहेको छ हामीलाई जानकारी गराइदिनुहोस् न।
भित्र चाहिँ के भन्नु होला नि, हिजो करिब 7 बजेदेखि मतगणना चलिराखेकै थियो। चल्दा चल्दै चाहिँ के भन्नु होला नि, 9 नम्बरको चाहिँ के भन्दा मतगणना हुन लागेपछि 8 सिद्धेर 9 हुन लागिसकेपछि अनि चाहिँ के भन्नु होला नि, हिजो के भएको भन्नु होला नि, 1देखि 8सम्म गर्नुन्जेलसम्म विवाद केही पनि भएन। अशोकको पक्षमा अथवा सूर्य पक्षमा चाहिँ के भन्दा भोट आउन्जेल केही पनि भएन। अनि जब चाहिँ के भन्नु होला जेब्रा पक्षमा भोट आउन लाग्यो 8 नम्बरबाट, स्वतन्त्र जेब्रा
स्वतन्त्र भनेको जेब्रा भनेको काङ्ग्रेस तर्फबाट बागी होइन, बागी।
काङ्ग्रेसबाट बागी स्वतन्त्र उम्मेदवारलाई भोट आउन लागिसके पछाडि चाहिँ के भन्दा निर्वाचन अधिकृतले चाहिँ के भन्दा यो भोट भएन, अब मैले गल्ती गरेँ, अब चाहिँ के भन्नु होला नि, जुन बदर मत के थियो भनेको थियो भन्नु होला नि, रुखमा लागेर जेब्रामा लागेर रुखमा लागेको सदर हुने, त्यसको उ नै छैन, के भन्छ उम्मेदवार छैन। अनि सूर्यमा लाएर अर्थात् तलतिर कहीँ लागेको छ, जेब्रामा लाएर सूर्यमा लागेको भए पनि सूर्य सदर हुने, जेब्रा बदर हुने भन्ने खालका कुराहरू चाहिँ यो भएको थियो
अनि मतगणना रोके, मतगणना पनि रोकिदिएको हो बिचमा।
मतगणना। अनि त्यहाँबाट आएर चाहिँ के भन्दा रोक्नै नपर्ने कुरा हो।
यो रोक्नै नपर्ने कुरा हो नि त मतगणना त हो नि,
मतगणना कसरी रोक्यो भन्ने कुरामा चाहिँ के भन्नु होला नि, अनि निर्वाचन अधिकृतले चाहिँ यो हुँदैन भनिसके पछाडि अब हुँदैन थियो भने यो 1 नम्बरदेखि नै हुनुपर्ने थिएन, त्यो सर्वदलीय बैठक बसेरै निर्णय भएका कुरा भए। अब तपाईँको सर्वदलीय बैठक बस्दाखेरि 8 नम्बरसँग गन्दा स्वीकार भयो। अब जब 9 नम्बर गर्न लागिसके पछाडि चाहिँ के भन्नुलाई यो कुरो आएको भएको कारणले अनि फेरि यो स्वतन्त्रले चाहिँ के भन्नुलाई यो गर्नु हुँदैन भने पनि होइन, मतपत्र के भन्नुलाई सबै सटिङ गरिसकेका छ। त्यो कारणले चाहिँ के भन्दा यहाँ रोकिएको। अब आफ्नो पक्षमा भए हुने, अर्का पक्षमा आयो भने नहुने।
हजुर चाहिँ स्वतन्त्र पक्षबाट विदुर बस्नेतको प्रतिनिधि।
हजुर हो, म विदुर बस्नेतको दाजु पनि हुँ। 1 नम्बर कुरो। दोस्रो नम्बर कुरो के भन्नु होला भने, अब यहाँ चाहिँ के भन्नु होला भने जुन काम भइराखेको छ यो चाहिँ
नियम विपरीत हो यो।
नियम विपरीत भइराखेको छ। अब कसरी नियम, हाम्रो माग के छ भन्नु होला भने, जुन भयो नि हिजो जुन 1 नम्बरदेखि नै चाहिँ के भन्नु होला जुन नियम राख्यो त्यहाँ सर्वदलीय बैठक बसेर चाहिँ के भन्दा जुन मान्यो त्यसैलाई गरौँ।
अब यहाँहरूको माग चाहिँ के छ त? यहाँहरूको
हार्या भए पनि जित्या पनि त्यो त ढङ्गभित्र छ, जनताले दिएको मतलाई चाहिँ स्वीकार गर्न सक्नु पऱ्यो नि हामीले। स्वतन्त्रले जिते पनि ओके, अनि के भन्छ सूर्यले जिते पनि ओके भन्ने जनताको माग त्यो भएको हो। अब यहाँ त विशाल हुन्छन् मान्छे, वास्तवमा के भन्नु 8 वार्ड गनिसक्यो, 8 वार्ड गन्दा चाहिँ के भन्दा सदर भए।
भित्र के भइरहेछ, भित्र के भइरहेछ त?
भित्र के भएको छ त्यो त मलाई पनि त्यति अहिले मलाई थाहा छैन, बाहिर सुने अनुसार।
बाहिर सुने अनुसार निर्णय परिवर्तन नहुन्जेलसम्म भोट गर्न नदिने भन्ने कुरो आएको छ भन्ने कुरो आयो।
मतगणना रोक्नु गलत काम हो, किनभने हामी एकदेखि गन्दै आठसम्म आएपछि, आठमा आएपछि यहाँ आएपछि एमालेको पार्टीकर्ताले हारे जस्तो सङ्केत देखेपछि मतगणना रोकिएको हो। यो मतगणना रोकिनु सरासर गलत हो। जसरी सबै एकदेखि आठसम्म गनिँदै आयो त्यसै गरी नौको पनि गन्ती हुनुपर्छ नि, हाम्रो माग मात्रै हो, त्यति मात्रै हो।
धन्यवाद क्रान्ति शिखाजी। यति बेला उहाँहरूले भने अनुसार हामी भित्र निर्वाचन अधिकृतसँग पनि यस विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, तर हामीलाई सुरक्षाकर्मीले त्यहाँ प्रवेश गर्न दिइरहनु भएको अवस्था छैन। तसर्थ भित्र के भइरहेको छ भन्ने जानकारी लिने प्रयास हामी गरिरहेका छौँ। तर अहिलेसम्मको जानकारी अनुसार 1 नम्बरदेखि 8 नम्बर वडासम्म सर्वदलीय बैठक बसेर सदर या बदर कसरी मान्ने, के कुरालाई मान्ने भन्ने निर्णय गरेको थियो। त्यही अनुसार अब 9 नम्बरदेखि 12 नम्बर वडासम्मको मतगणना हुँदा पनि त्यही निर्णय अपनाउनु पर्ने भनेर माग गरिएको छ। यद्यपि नयाँ निर्णय नसच्याइएसम्म अथवा भनौँ निर्णय पुरानै नगरिएसम्म मतगणना सुरु गर्न नदिने भन्ने बाहिर यहाँका मतदाताहरूको नगरवासीको माग रहेको छ र यति बेला निकै असहज स्थिति बनिरहेको अवस्था छ।
भन्ने हाम्रो माग हो, हामीलाई अरू केही छैन। अहिले 8 नम्बरसम्म गन्दा चाहिँ एउटा कुरा, अब 8बाट चाहिँ विदुरको अब भोट झर्न थाल्यो भनेपछि यो हुँदैन, यो बदर हुन्छ भनेर दोस्रो कुरा गर्न पाइन्छ त? पाइँदैन नि त।
होइन? के त उसले हार्छ, उसले हार्छ भनेर उसले पैसा खर्च गरेर दुनियाँ गरेर उसले पैसाले किन्न पाउँछ त? होइन होइन, यो न्यायाधीश के हो?
सबै बिगिसके।
यो न्यायाधीश के हो?
यो जिल्लाको न्यायाधीश हो, न्यायाधीशले
अब सुन्नुहोस्, सुन्नु, म भन्छु, म एउटा कुरा भन्छु। हिजो त्यो बाक्सा खोल्नुभन्दा अगाडि नै यो कुरा गरेको थियो भने यो विवाद आउँदैन थियो। पहिला बाक्सा खोलेर हालिसकेर पट्याएर राखेपछि सबै घोडाको देखेपछि ल अब हारिने भयो भनेपछि यो रोजाम निकाल्ने। अशोक बेन्जीको नियति हो? ल भन्नुहोस्।
भ्रष्टाचारको त्यो न्यायाधीशको कार्य यही हो, भोट गनेर।
न्याय उसले उनीहरूले गर्दा त न्यायाधीश हो कि हामीलाई अशोक बेन्जी होइन?
जिल्ला न्यायाधीश खत्तम हो, सबैभन्दा ठुलो कुरा जिल्ला न्यायाधीशको
आमा बेचिरहेको छ, हाम्रो भोटको कदर छैन, हाम्रो पसिनाको कदर छैन। हाम्रो भोट त्यतिकै हाल्यो हामीले 2 रुपियाँ पैसा ल्याएको छैन भोट हाल्नलाई, हामीले निस्वार्थ भोट, हाम्रो भोटको कदर छैन त। अब अशोक बेन्जीले जे गरे पनि हुन्छ यो धुलिखेलमा।
हामीले राम्रो व्यक्ति चुनौँ र राम्रो व्यक्तिलाई ठाउँमा पुऱ्याउँ भन्ने धारणा मतलब हाम्रो।
हामीलाई हाम्रो व्यक्ति चाहिएको छैन, हामीलाई राम्रो व्यक्ति, समाजसेवा गर्ने व्यक्ति चाहियो। उसकै मात्र कुरा उसले मात्र भने सुन्ने नदिने
यो हुन्छ तरिका, यही हो नेपालको तरिका। खोइ त जस्टिस भने तपाईँहरू मिडिया भन्नुहुन्छ, खोइ आएको? हिजो मैले कति कल गरेँ, कति एउटा मिडिया आउनु भएन, आज आउँदै हुनुहुन्छ तपाईँहरू पनि।
होइन, उनले राम्रो सभ्य साथले भोट गर्न दिनुपर्छ 9 नम्बरको, किनकि 8 नम्बरसम्म हामीले शान्त वातावरणले भोट गनेका छौँ।
मेयर भनेर चिनिने, तर आफ्नै वडामा आफ्नै नगरपालिकामा धोका गर्न मिल्छ तपाईँले? वडा नम्बर 1 देखि 8सम्म भयो उसलाई अब जित्छ भनेर स्वतन्त्र जित्छ भनेर यो गर्न मिल्छ? मिल्दैन।
70 करोडको
सेटिङ गर्न पाइँदैन, हान्यो हान्यो, अब के सेटिङ गर्न पाइँदैन, सेटिङ गर्न पाइँदैन।
जिल्लाभरिको कुरा हो, एकचोटि सरहरूलाई छोड्नु होइन,
छोड्दैन।
जान।